सामान कहिले आउँछ मेरो, यो क्वेसन। मैले सामान लस गरेर हाल्न त मैले आजै 30-40 वटा सामान हालिदिएँ, त्यसपछि भोलि वा पर्सिपल्ट नयाँ कस्टमर भन्दा नि त्यही कस्टमरहरूको लगभग क्वेसन आइरहेको हुन्छ, मेरो सामान कहाँ पुग्यो भनेर। मैले त हजुरको सामान चाहिँ जुन दिन हजुरले पेमेन्ट गर्नुभयो इन केस मात्र त्यसको भोलिपल्ट हालेको हुन्छु र त्यही सामान त्यही बेला प्याक गरेर हामीले बेलुकासम्म पुगाइदिन्छौँ है। जस्तै हजुरले आज बेलुका पेमेन्ट गर्नुभयो भने चाहिँ भोलि बिहान प्याकिङ भएर जान्छ, त्यही दिउँसोतिर पेमेन्ट गर्नुहुन्छ भने एडभान्स पेमेन्ट गर्नुहुन्छ भने प्याकिङ भएर गइहाल्छ है। हामीले अब यो मेन कुरा त यो होइन, अब हामीले सामान हालिसकेपछि मैले नेपाल क्यान मुभमा हाल्ने हो सामान चाहिँ, नेपाल क्यान मुभमा। हजुर अनि हजुरको ठाउँ अनुसार है, हजुरको ठ्याक्कै लोकेसन चाहिँ मैले यो यहाँ मैले भनिनँ किनभने यो भिडियो तपाईँहरूलाई पठाइरहेको छु मैले, त्यो अनुसार बुझ्नु होला है। हजुरको काठमाडौँ, पोखरा, बुटवल यो मेन सिटीमा हुनुहुन्छ भने आजको भोलि वा पर्सि पुग्न सक्छ है। रेगुलर डेज भनेको वर्किङ डेजमा भने है मैले, बिदा भएको दिनहरूमा होइन, वर्किङ डेजहरूमा चाहिँ आज सामान हालिहाल्यो भने भोलि वा पर्सिमा हजुरलाई पुग्छ। अनि कहिलेकाहीँ ढिलो भयो भने चाहिँ त्यतिखेर मैले नम्बर पठाउन सक्छु, कुरियरको नम्बर पठाइदिन्छु, अर्डर आइडी पठाइदिन्छु। मेरो अर्डर आइडी चाहिँ यो हो, मेरो सामान कहाँ पुग्यो ढिलो भयो भनेर उहाँहरूसँग बुझ्न सक्नुहुन्छ। अलिक टाढाको हुनुहुन्छ भने 2 to 3 days पनि लाग्न सक्छ है। अनि अब त्यो अनुसार हजुरले बुझ्नु होला सामान कहिले अर्डर गर्नुभएको हो, कहिले पुगेको छ पुगेको छैन भनेर। अनि त्यो अनुसार मैले नम्बर पठाइदिएको छु है हजुरलाई चाहिँ। सबभन्दा सुरुमा अर्डर आइडी छ, अर्डर आइडीमा चाहिँ तपाईँको त्यही आठवटा डिजिट हुन्छ होला। अनि त्यसपछि तल मोबाइल नम्बर हुन्छ, मोबाइल नम्बर पनि त्यही अफिस, मैले पर्सनल्ली धरानको अफिसको नम्बर यो हो र भनेर त्यो लेखेर चाहिँ पठाउँदिनँ, सिस्टममा जुन छ कुनै पनि ठाउँको मोबाइल नम्बर अफिसको त्यही पठाइदिने हो। हजुरले त्यहाँ कल गरेर बुझ्न सक्नुहुन्छ क्या त्यो सामान कहाँ पुग्यो। 2-3 नर्मली त्यो डेजमा पुग्छ, कहिलेकाहीँ लाग्न सक्छ। धेरै नै भयो, 7-8 दिनै भयो भने त म सिधै अफिस गएर बुझ्ने काम चाहिँ मैले गरिदिन्छु कि, नत्र आज सामान हालेको छु भने भोलि नै मेरो सामान कति बेला पुग्छ। अनि एउटा कुरो चाहिँ एक्ज्याक्टली मलाई टाइम थाहा हुन्न कि कुरियरबाट पठाएको सामान हो, धेरै पटक मैले कुरा पनि भनिसकेँ, त अब यो भिडियो नै पठाउने गर्छु, त्यो अनुसार हजुरले बुझ्नु होला यो कुराहरू। अनि एक्ज्याक्टली मलाई डेट टाइम थाहा हुन्न, मैले आज सामान हालेको छु भने नर्मली भनिदिन्छु भोलि वा पर्सिमा पुग्छ तपाईँलाई त्यो सामान। त्यति बेलै कल आउँछ कि हजुरलाई कल आउँछ, मेसेज आउँछ, हजुरको सामान पुगिसक्यो, म यति बेला यो टाइममा लिएर आइदिन्छु भनेर। कुनै बेला अब कुरियर बोयहरू कतै बिजी हुनुहुन्छ होला, त्यो अनुसार एउटा सामान मात्र त्यो एरियामा लिएर जानुहुन्न नि त, धेरै सामानहरू लिएर जानुहुन्छ, बिस्तारै डेलिभरी गर्दै जाने हो। उहाँले 2 बजे भन्नुहुन्छ भने 3 बजे 4 बजे त्यसको लागि नि मलाई कल गर्नुहुन्छ। म कुरियर बोयले मलाई 12 बजे कल गरेको, म कुरेको कुरै छु। त्यो कस्तो भयो भने त्यतिखेर उनीहरूले आफै डेलिभरी गरिदिन्छन् कि। अब त्यो मैले चितवनको अफिसलाई भनेर, चितवनले त्यो अफिसलाई भनेर त्यसले त्यो कुरियर बोयलाई कल गर्छ, त्योभन्दा राम्रो तिनीहरूले आफै डेलिभरी गरिदिन्छन्। ढुक्क हुनु, नम्बर चाहिँ पठाइदिएको हुन्छु मैले, त्यसमा कल गरेर चाहिँ बुझ्न सक्नुहुन्छ है। Thank you.